सत्यतथ्य समाचार अब यस नेपालमा, अब यस नेपालमा। राजनीति, मनोरञ्जन, खेलकुद, परिवर्तन, हर घटना ताजा ताजा, छिटो छिटो छिटो, अब यस नेपालमा, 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 ओएस नेपाल।
दर्शक महानुभावहरू, ओएस नेपालको यो विशेष लाइभ कार्यक्रममा तपाईहरु सबैलाई हार्दिक स्वागत छ र हामी कार्यक्रम सिधा जापानबाट लाइभ प्रसारित गरिरहेका छौँ र तपाईँ रहेका नेपालीहरू जो 50 भन्दा माथि रहेका नेपालीहरू छन्, विभिन्न क्षेत्रमा संलग्न व्यक्तित्वहरू अहिले देशलाई गर्व गर्ने काममा लागि परेका छन् र जापानमा बसेर पनि लामो समयदेखि नेपाल र नेपालीको हितका लागि काम गरिरहेका डाक्टर कमल लामिछाने अहिले हामीसँग स्क्रिनमा आइसक्नु भएको छ। डाक्टर साहब, तपाईँलाई कार्यक्रममा स्वागत छ। हेलो हेलो, र यहाँ हामी तपाईँलाई देखाउन चाहन्छौँ र कमल लामिछाने अहिले टप 20 भित्र छन् र हामीले उहाँलाई जिताउनै पर्छ। यदि कमल लामिछाने जित्नुभयो भने नेपालले जित्नु हो र टप 20 भित्र रहेका व्यक्तित्वहरूको लिस्ट छ यहाँ हामीसँग र जुन एकजना मात्रै नेपाली टप 20 भित्र पर्नु भएको छ र टप 10 भित्र उहाँलाई हामीले पार्नै पर्छ र त्यसका लागि हामी विशेष। हेलो कमल सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद एचबीजी।
आराम हुनुहुन्छ
हजुर ठिक छु।
सर? तपाईँ जापानमा हुनुहुन्छ कि अहिले जापान बाहिर?
अहिले म जापानकै चुकुबा युनिभर्सिटीको प्राङ्गणमै छु।
हजुर, र हामी विशेष गरेर तपाईँ अहिले जुन पछिल्लो समय एउटा लिस्टमा पर्नुभएको छ, त्यो कस्तो टप 20 भित्र पर्नुभएको छ तपाईँ र त्यसको बारेमा भन्नुहोस् न।
हजुर, यो चाहिँ कस्तो रहेछ भने जेसिआई जुनियर चेम्बर इन्टरनेसनल भन्छन्।
हजुर
कतिपय देशहरू जस्तै नेपालमा त्यो जेसिसको रूपमा पनि कार्यरत छ। त्यो जेसिआईले चाहिँ विश्वभरिबाट आफ्नो कन्ट्री अफिसहरूले नोमिनेट गरेका जति पनि उपयुक्त अथवा सक्षम कुनै न कुनै विधामा सक्षम उम्मेदवारहरू नोमिनिजहरू छन्, ती नोमिनिज हरूमध्येबाट त्यहाँको जजहरूले 20 जनाको सूची तयार पारेका छन् र संयोगवश त्यो 20 जनाको सूचीमा चाहिँ नेपालको तर्फबाट पहिलोपटक म पनि समावेश भएको छु।
हजुर हजुर हजुर।
र यो चाहिँ
डाक्टर साहब, तपाईँ कसरी तपाईँको त्यो लिस्टमा तपाईँ कसरी पर्नुभयो?
अघि मैले भन्दै थिएँ, त्यो हरेक जेसिआईको कन्ट्री अफिसले
हजुर
केही त्यो जेसिआईका विधाहरूमा क्वालिफाइड व्यक्तित्वहरूलाई नोमिनेसन गर्छ।
हजुर
एउटा देश जति पनि नोमिनेसन हुन सक्छ र त्यो नोमिनेसनको समय चाहिँ करिब 5-6 महिना अगाडि मेको 28सम्म म्याद थियो जस्तो लाग्छ। त्यो म्यादभित्रमा मलाई नेपालको जेसिआईले नोमिनेसन गरेको थियो र जेसिआईले नोमिनेसन गरेपछि म जस्तै अन्य विभिन्न देशका व्यक्तित्वहरूलाई पनि विभिन्न देशका जेसिआईहरूले नोमिनेसन गरे र त्यो नोमिनेसनको 5-6 अहिले 3-4 महिना पछाडि हिजो मात्रै शनिबार उनीहरूले सर्ट लिस्टिङ गरेर बेस्ट अफ the best भनेर उनीहरूले 20 जनाको नाम सार्वजनिक गरेका छन्।
हजुर। र डाक्टर साहब, हामी अलिकति यहाँ हाम्रा दर्शक महानुभावहरूलाई मैले एउटा केही तयार गरेको छु, क्रिएट गरेको छु र एउटा लिङ्क जुन हामीले यही वेस्ट नेपालको माथि त्यो लिङ्क पनि मैले त्यहाँ समावेश गरेको छु। यदि तपाईँ त्यो लिङ्कलाई फलो गर्नुभयो भने दर्शक महानुभावहरू तपाईँ सिधै यो ठाउँमा पुग्नुहुनेछ। र मैले जुन राउन्ड गरेको छु उहाँ कमल लामिछाने, जुन अहिले हामी स्क्रिनमा देखिराख्नु भएको छ, र तपाईँले उहाँ डाक्टर कमल लामिछाने जो त्यहाँ अहिले फोटो 20 पर्सनालिटीहरूको त्यहाँ तस्बिर समावेश गरिएको छ। मैले यो जुन तयार परेको छु यो राउन्ड उहाँले कालो कोट लाउनु भएको छ र उहाँ तपाईँ क्लिक गर्नुभयो भने ठ्याक्कै यो ठाउँमा आइपुग्नुहुन्छ र त्यहाँ पोस्टभित्र दुईटा पोस्टभित्र चाहिँ लाइक भनेर सिम्बोल एउटा त्यो सिम्बोल सहित राखिएको छ र तपाईँले त्यसलाई लाइक मात्रै गरिदिनु पर्ने हुन्छ। लाइक गरिसकेपछि यहाँनिर ओके भन्ने सिग्नल तपाईँ टिक त्यहाँ ठ्याक्कै लिस्टमा देख्न सक्नुहुनेछ, तपाईँले लाइक गरिसक्नुभयो भन्ने जानकारी हुन्छ। मैले यो थोरै गरेँ। सँगसँगै कमल लामिछाने नेपालमा मात्रै होइन विश्वमा एउटा छुट्टै पहिचान बोकेका नेपाली प्रतिनिधिभित्र पर्नुहुन्छ र नेपालको नाम उहाँले पहिले नै चम्काइसक्नु भएको छ। तर यो दोस्रो उहाँको एकदमै गौरव बनाउने, गौरवान्वित बनाउने हामी सबैलाई गर्वको विषय पनि हो यो। र उहाँ पहिलो दृष्टिविहीनबाट नेपालकै पहिलो पिएचडी गर्ने व्यक्तित्व पनि हो, होइन सर?
हजुर,
हजुर, तपाईँले कति सालमा पिएचडी गर्नुभएको थियो?
यो 2010 सालमा, आजभन्दा 8 वर्ष पहिले।
2010 सालमा। तपाईँले पिएचडी गर्नुभन्दा पहिला कसैले गर्नुभएको थिएन नेपालमा दृष्टिविहीनहरूको त्यो जमातमा?
यो हाम्रो दुर्भाग्य, त्यो हाम्रो दुर्भाग्य हो। भन्दा अगाडि त्यो ठाउँमा अरू पुग्न सक्नु भएको थिएन। सायद त्यो विभिन्न कारणहरू हुन्छन्, त्यति सजिलो पनि हुँदैन अपाङ्गता व्यक्तिहरूलाई।
हजुर
त्यसैले देशले त्यो समय कुर्नु परेको।
हजुर, सरको अलिक टाउको छेकिएको छ स्क्रिन, अलि मोबाइल अगाडि राखेर अलिकति त्यता तपाईँको टाउको छेकिएको छ, थोरै कट भएको छ, अलि अगाडि राख्नुहोस्। यस यस, ओके, अलि पछाडि सर्नुभयो।
अहिले ठिक भयो।
यस, हजुर सर,
हस्,
हजुर सर, हस्, हजुर सर, हस्, कन्टिन्यू गर्नुहोस् सर।
अघिको कहाँसम्म सुनिएको थियो?
र हामी आएका थियौँ, तपाईँ नेपालको पहिलो दृष्टिविहीन हो जसले पिएचडी सकायो नेपालमा र विश्वमा एउटा नाम चम्काउने व्यक्तित्व हो नेपालको।
तपाईँले त्यसरी बुझिदिनु भयो, धेरै धेरै धन्यवाद। तर मलाई म पिएचडी गर्ने पहिलो दृष्टिविहीन व्यक्ति हो भन्दा त्यति ठुलो गर्वको महसुस हुँदैन एसबीजी, किनभने मभन्दा अगाडि पनि हाम्रो देशमा धेरै दृष्टिविहीन व्यक्तित्वहरू हुनुहुन्थ्यो, सक्षम हुनुहुन्थ्यो, तैपनि वातावरणले अथवा अन्य विभिन्न कारणहरूले उहाँहरूलाई त्यो पिएचडी गर्ने वातावरण बनेन।
हजुर
त्यसले गर्दा देशले मलाई कुर्नु पर्यो।
हजुर
मलाई कुर्नु पर्यो भनेको म जस्तो एउटा यङ मान्छे आउँदै गर्दा यो क्षेत्र कति पछाडि रहेछ भन्ने सँगसँगै महसुस पनि हुन्छ। अब व्यक्तिगत रूपमा चाहिँ मैले गरेँ भनेर सन्तुष्ट ठाउँ पनि छ र मैले पिएचडी गरिसकेपछि थुप्रै मानिसहरू अहिले पिएचडी गर्ने तर्खरमा छन्, कतिले गरिसकेका पनि छन्।
हजुर
त्यो चाहिँ फेरि राम्रो पाटो भयो।
हजुर। र अवश्य पनि विभिन्न मोटिभेसनल कार्यक्रममा पनि तपाईँ जानुहुन्छ र युवालाई प्रेरणा दिने एउटा प्रेरणाको स्रोत पनि हो डाक्टर साहब तपाईँ।
Thank you.
सायद यो कुरा मैले यो किन समावेश गरेँ भने जुन अहिले तपाईँ पुरस्कारका लागि योग्य बनाइदिनका लागि पनि अहिले यो अनलाइन भोटिङको ठुलो एउटा सहयोगको आवश्यक छ होइन, र तपाईँ यो स्थानसम्म पुग्नका लागि त पक्कै पनि यी यी कुराको पनि त वाच गरिएको होला नि, के लाग्छ?
पक्कै पनि होला, तर अब मेरो क्षेत्र चाहिँ विशेष गरेर विश्वविद्यालयमा पढाउने र अनुसन्धान गर्ने नै मुख्य हो।
हजुर
त्यो चाहिँ मेरो विज्ञताले भ्याएको कुरा भयो। अब मोटिभेसनल स्पिचको कुरा भनेको चाहिँ जीवनमा हरेकका आफ्नै कथाहरू हुन्छन्।
हजुर
अब कतिपयलाई मेरा कथाहरूले मोटिभेसन दिन्छ भने त्यो मेरो लागि पनि खुसीको कुरा हुन्छ।
हजुर
त्यसैले धेरै त गएको छैन, कहिलेकाहीँ समयले भ्याउँदा त्यतातिर जाने गर्छु। तर अहिलेको पाटो चाहिँ अब जीवन हेर्नुहोस्, हरेकको आफ्नो स्ट्रेन्थ हुन्छ अनि त्यो स्ट्रेन्थले उसले के सक्छ भन्ने पनि तोकिएको हुन्छ कि एउटा व्यक्तिले सबै चिज गर्न सक्दैन र फेरि जुन चिज तपाईँले गर्नुहुन्छ त्यो अर्कोले गर्न नसक्ला।
हजुर
त्यसैले अहिले मैले चाहिँ मुख्य रूपले गरिरहेको चाहिँ त्यही विश्वविद्यालयको अध्ययन र अनुसन्धान। अनि अहिले तपाईँले अघि भूमिकामा पनि भन्नुभएको थियो, त्यो 10 उत्कृष्ट व्यक्तित्वहरूभित्र पर्नका लागि पनि मैले आफ्नो विज्ञताकै क्षेत्र, त्यहाँ चाहिँ एकाडेमिक लिडरसिप एन्ड एकम्प्लिसमेन्ट भन्ने क्याटेगोरी छ, त्यसैमा नोमिनेसन गरेको थिएँ।
हजुर हजुर
र सायद यी विभिन्न पक्षहरू उनीहरूले हेरेको चाहिँ अब मेरो त एकाडेमिक लिडरसिप र एकम्प्लिसमेन्ट भनेपछि प्राज्ञिक क्षेत्रमा मैले के गरेको रहेछु त, साँच्चीकै नेतृत्वदायी भूमिका खेलेको रहेछु या विभिन्न अन्तर्राष्ट्रिय जर्नलहरूमा सान्दर्भिक शोधपत्रहरू तयार पारेको रहेछु भन्ने कुरालाई सायद उनीहरूले मूल्याङ्कन गरे र त्यसको आधारमा उनीहरूले 10-20 भित्र समावेश गरे।
हजुर
र यसपछिको 10-20बाट 10मा जानको लागि चाहिँ विशेष गरेर तपाईँले भन्नुभयो जस्तै भोटिङकै मुख्य भूमिका हुन्छ र सँगसँगै त्यहाँका निर्णायकहरूले पनि फेरि आफ्नो भूमिका त निभाएकै हुन्छन्।
हजुर
र यो 10मा जाँदाखेरि जुनसुकै विधाबाट पनि मान्छे जान सक्छ, भोटिङले भूमिका खेल्ने भएकाले।
हजुर
जेसिआईको के हुन्छ भने 10वटा क्याटेगोरी छ कि, जस्तै चिकित्सा क्षेत्र, academic leadership, business and economy, यो ग्लोबल पिस, बालबालिकाहरू लगायतको विभिन्न क्षेत्रहरूमा चाहिँ क्याटेगोरी छुट्याइएको छ।
हजुर
अहिले चाहिँ त्यसबाट 20जना चाहिँ आफ्नो क्षेत्रकाहरू राखिएका छन्। अब 3-4 जना नै एकाडेमिक लिडरसिपबाट जान पनि सक्ने भए, एकजना पनि जान नसक्ने पनि आउन सक्ने भयो भोटिङले गर्दा।
हजुर। त्यो भित्र जुन टप 20 छन्, त्यो भित्र जुन तपाईँले भने जस्तै यो category academic leadership and accomplishment छ, त्यो क्याटेगोरीभित्र तपाईँ मात्रै हो या अरू पनि छन् थुप्रै?
अहिले 3जना भयो जस्तो लाग्छ मलाई।
हजुर, 3जना मध्ये नेपाली त तपाईँ एकजना मात्रै हो नि?
नेपाली त म एकजना मात्रै हो, तर अब एकाडेमिक लिडरसिपमा 3जना छन्, 3जना मध्ये एकजना जाला, 2जना जाला भन्ने स्थिति आउँदैन, किनभने 3जना मध्ये कसैले पनि भोट पाएन भने सबै अर्कै क्याटेगोरीहरूबाट पनि 10 उत्कृष्ट हुन सक्ने भए, अथवा यी तिनैजनाले राम्रो भोट पाए भने तिनैजना जान सक्ने पनि भए।
हजुर हजुर। र तपाईँले भन्नुभयो जस्तो कि जुन यो एकाडेमिक लिडरसिप एन्ड एकम्प्लिसमेन्टको जुन क्याटेगोरी छ, यसमा तपाईँले के काम गर्नुभयो? तपाईँलाई के लाग्छ यो कारणले चाहिँ मलाई सेलेक्सन गरेको हुनुपर्छ? जस्तो टप 20 भित्र त जेसिआई आफैले सेलेक्सन गरेको हो नि, उसको आफ्नै त्यो मूल्याङ्कन हो, उसको आफ्नै रिसर्च हो, उसको आफ्नै त्यो निर्णय हो नि त, होइन र?
हजुर, एकदमै हो। त्यसमा चाहिँ मैले अघि पनि थोरै
अबको निर्णय भनेको अनलाइन युजरहरू जति पनि हाम्रा नेपालीहरू अहिले लगभग करोड टच हुँदैछ, 1 करोड टच हुँदैछ जो अनलाइनमा छन्, फेसबुक चलाउनुहुन्छ र उहाँहरूले सजिलैसँग यही लाइभको माथि हामीले लिङ्क पनि समावेश गरेका छौँ, त्यहाँ जानुहोस्। त्यहाँ गइसकेपछि डाक्टर कमल लामिछानेको बारेमा तल तस्बिर सहित तपाईँ त्यसलाई क्लिक गरिसकेपछि त्यो भित्र लाइक भन्ने एउटा बटन छ, त्यो सिस्टम छ, त्यहाँ क्लिक गर्नुभयो भने लाइक हुन्छ र उहाँ चाहिँ यो टप 10 भित्र पर्न सफल हुनुहुनेछ भन्ने पनि हामीलाई लागेको छ। डाक्टर साहब, के भन्नुहुन्छ यो क्षेत्रमा? तपाईँ जस्तो जापानको चुकुवा युनिभर्सिटीमा अध्यापन गराउँदै हुनुहुन्छ होइन, कति वर्ष भयो?
यो युनिभर्सिटीमा पढाउन थालेको त अहिले 4 वर्षमा रनिङ छ। त्योभन्दा अगाडि म जाइकामा थिएँ, अनि त्योभन्दा अगाडि टोकियो युनिभर्सिटीमा पोस्ट डक गर्दै थिएँ।
हजुर हजुर, जाइकामा। हजुर, सुनिरहनु भएको छ डाक्टर साहब?
हजुर।
र अहिले जुन यो अभियानमा धेरै युवाहरू लागिपरेका छन्, डाक्टर कमल लामिछानेलाई जिताउनुपर्छ र नेपालको नाम जोसँग जोडिएर आएको विषयवस्तु छ भन्ने जसरी अहिले सामाजिक सञ्जालमा देख्नु भएको छ, के कस्तो फिल भइरहेको छ तपाईँलाई?
यसका दुईवटा पाटाहरू छन् जस्तो लाग्छ एसबिजी। एउटा त म यसमा नोमिनेसन हुँदा र यो 10वटा क्याटेगोरी 10 जना भित्र पर्दा के किन भइहाल्छ भन्ने पनि त होइन, तर त्यसको महत्त्वपूर्ण पाटो के हो भने नेपालमा यो पनि छैन, त्यो पनि छैन, नेपालमा लथालिङ्ग छ भन्ने स्थितिहरू धेरै ठाउँबाट सुनिरहेको अवस्थामा होइन, हाम्रो देशका मान्छेहरू पनि सक्षम छन्, अन्तर्राष्ट्रिय रूपमा आफ्नो कामहरू गरेर रिकग्निसन लिन पनि सक्छन् र देशको नाम त्यो ढङ्गले राख्न पनि सक्छन् भन्ने एउटा मुख्य पाटो देखिन जान्छ।
हजुर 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 हजुर
नेपालबाट अहिलेसम्म यो क्षेत्रमा यो जेसिआईको टप 10 आउटस्ट्यान्डिङ यङ पर्सन्समा कोही परेकै थिएन नोमिनेसनमा समेत।
हजुर
र त्यहाँ पर्दा यो चाहिँ कति महत्त्वपूर्ण।
भनेपछि नेपालबाट तपाईँ पहिलो व्यक्ति, अहिलेसम्म कुनै पनि व्यक्तित्व यो नोमिनेसनमा पर्नु भएको छैन र नेपालबाट पहिलो व्यक्ति हुन सफल हुनुभएको छ। त्यसैले पनि हामीले जसरी पनि तपाईँलाई जिताउनै पर्छ भन्दा अहिले जुन सामाजिक सञ्जालमा तपाईँको सहयोगका लागि धेरैले चाहिँ पहल कदमी गर्नुभएको छ, हामी उहाँहरूलाई पनि विशेष धन्यवाद पनि दिन चाहन्छौँ। तर जित्ने कतिको सम्भावना छ डाक्टर साहब, तपाईँले कतिको आशा गर्नुभएको छ?
अब त्योभन्दा पहिला म के भनौँ भने यो म त माध्यम मात्रै हो, यो नेपालको तर्फबाट हुने प्रतिनिधित्व हो र त्यसलाई चाहिँ मैले रिप्रेजेन्ट गर्ने मौका पाएको छु, त्यसमा मलाई गर्वको हुन्छ।
हजुर हजुर
र हार र जित भन्दा पनि त्यो 10 उत्कृष्टभित्र पर्नमा चाहिँ अब पब्लिक भोटिङकै भूमिका रहने भएकाले मलाई लाग्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेर यो नेपाललाई पहिलोपटक त्यो ठाउँमा पुर्याउनु हुनेछ।
हजुर। यो डाक्टर साहब, यो सामान्य विषय होइन नि, तपाईँलाई थाहा छ पनि र हामी हाम्रा सम्पूर्ण विश्वबाट हेरिराख्नुभएका तमाम दर्शक महानुभावलाई पनि जानकारी गराउन चाहन्छौँ कि योभन्दा अगाडि तपाईँलाई जानकारी गराउनै पर्छ, अमेरिकी राष्ट्रपति स्वर्गीय जोन एफ केनेडीले पनि जेसिआईको यो सम्मान पाएका थिए।
यो अमेरिकामा चाहिँ पहिला जेसिआई चाहिँ यो इन्टरनेसनल भनेर आएको थिएन, यो टप 10 आउटस्ट्यान्डिङ यङ पर्सन्स भनेर उनीहरूले 10 आउटस्ट्यान्डिङ यङ मेन र पछि यङ अमेरिकन्स भने।
हजुर
त्यो बेला अमेरिका नेसनल टिओवाइपीमा चाहिँ जोन एफ केनेडी, अर्का राष्ट्रपति रिचर्ड निक्सन, अनि हामीले पनि हाम्रो पालाको 90sतिरको अर्का राष्ट्रपति बिल क्लिन्टन र उपराष्ट्रपति एलगोरहरू, यी सबैले जेसिआईको त्यो बेलाको अमेरिकाभित्रको त्यो आउटस्ट्यान्डिङ पर्सन्सभित्र आफूलाई राख्न सफल भएका थिए।
हजुर हजुर
जेसिआईको त्यो उनीहरूले पाएका थिए।
हजुर
त्यस अर्थमा हरेक क्षेत्रका कम्पिटेटिभ र क्वालिफाइड व्यक्तित्वहरू जाने भएकाले अब यो सजिलो पनि होइन र कहिलेकाहीँ चाहिँ अब विभिन्न क्षेत्र अनुसारका जाने भएकाले च्यालेन्जिङ, कम्पिटेटिभ छ।
हजुर हजुर। यो तपाईँको जेसिआईको अफिस, हेड अफिस कहाँ छ? अमेरिकामै होला नि?
त्यो क्यानाडामा छ जस्तो लाग्छ मलाई।
यो क्यानाडामा छ। यदि तपाईँले जित्नुभयो भने तपाईँ टप 10 भित्र पर्न सफल हुनुभयो भने तपाईँ क्यानाडा जानुपर्ने हुन्छ होइन?
होइन, यो जेसिआईको चाहिँ हरेक वर्ष विभिन्न देशमा चाहिँ यो वर्ल्ड कङ्ग्रेस र त्यसको अवार्ड सेरोमनी हुन्छ।
हजुर
कहिले क्यानाडा, कहिले अमेरिका, कहिले जापान, विभिन्न देशमा हुन्थ्यो, हुने गर्छ।
हजुर
र यसपटक चाहिँ त्यो भारतको गोवामा हुन्छ,
हजुर। ए र मैले यहाँ, हजुर, म यहाँ अलिकति डाक्टर साहब, जस्तो विश्वभर नेपालीहरू छन् विभिन्न क्षेत्रमा, अहिले पोख्त नेपालीहरू विभिन्न अवार्डबाट सम्मानित भइरहेका बेला जुन डाक्टर कमल लामिछानेले जुन अहिले यो फिल्ड पाएको छ, यो प्लेटफर्म पाएको छ, यसको भरिपूर्ण सदुपयोग गरेर तपाईँलाई माथि उठाउनका लागि दर्शक महानुभावको भूमिका कस्तो रहनेछ भन्नुहोस् त?
त्यहाँ जानु उहाँहरूकै भूमिका रहन्छ। अब कस्तो भन्ने नै प्रश्न रहेन, सोल भूमिका उहाँहरूकै हुन्छ।
हजुर
उहाँहरूले भोट हाल्नुभयो भने नेपालको तर्फबाट हामी अगाडि बढ्छौँ। त्यो भोट पाइएन भने चाहिँ अब भोटले नै निर्धारण गर्ने भएकाले हामी अगाडि बढ्न सक्दैनौँ। त्यसकारण सबै भूमिका नेपाली दाजुभाइ दिदीबहिनीहरूकै हो।
हजुर। र हामी दर्शक महानुभावहरू, तपाईँलाई हामी पुनः जानकारी गराउन चाहन्छु। मैले एउटा छोटो क्रिएट गरेको छु, तपाईँलाई सहज पनि हुन सक्छ। र यो लिङ्क छ, जुन यो लिङ्क र हामीले यही लाइभ भिडियोकै माथि राखेका छौँ, त्यो लिङ्कमा पनि तपाईँ जान सक्नुहुनेछ र त्यो लिङ्कमा क्लिक गर्नुभयो भने त्यसपछि टप 20 यहाँ पर्सनालिटीहरू देख्नुहुनेछ र त्यो भित्र डाक्टर कमल लामिछाने हुनुहुन्छ र उहाँलाई क्लिक गर्नुहोस्। जुन मैले यो राउन्ड चिन्ह गरेको छु, उहाँले कालो कोट लाउनु भएको छ, त्यसलाई क्लिक गर्नुभयो भने त्यसपछि तपाईँ यो ठाउँसम्म आइपुग्नुहुनेछ र यहाँ लाइक भन्ने सिस्टम राखिएको छ। यदि तपाईँले लाइकमा क्लिक गर्नुभयो, त्यसलाई चाहिँ त्यो बटनलाई थिच्नुभयो भन्नुभयो भए त्यसपछि यहाँ हेर्नुहोस्, तपाईँ त्यहाँ सक्सेस हुनुहुन्छ र त्यहाँ लाइक गरिसकेपछि यहाँनिर टिक देखाउँछ, ओके भन्ने हुन्छ, तपाईँ सक्सेस हुनुहुन्छ अनि भन्ने जानकारी पनि त्यति बेलै त्यहाँ देख्न सकिन्छ। हामी यति पनि यति सानो काम गरिदिनु भयो भने देशबाट प्रतिनिधित्व गरेका एकमात्रै नेपाली डाक्टर कमल लामिछाने जेसिआईको यो अवार्डमा, यो एउटा फङ्सनमा पहिलोचोटि पुग्ने प्रथम नेपाली पनि भन्न हामीले छुटाउनु हुँदैन। डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। तपाईँ विश्वभरबाट हेरिराख्नुहुने तमाम दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ?
म हरेक जसो कार्यक्रमहरूमा अन्तर्वार्तामा जाँदा कहिले विकासका बारेमा, शिक्षा, समावेशीयताको बारेमा बुझाउने गर्थेँ र आज त्योभन्दा फरक तरिकाले दर्शकवृन्द, दाजुभाइ दिदीबहिनीहरू, त्यही विकास समावेशीयता भनेको के हो, समता समानता किन चाहिन्छ, किन महिलाको सहभागिता हुन जरुरी छ, किन विभेदको अन्त्य हुन जरुरी छ, किन सबै मानिसहरूलाई चाहिँ उनीहरूको सक्षमताको आधारमा हामीले व्यवहार गर्नुपर्छ भन्ने मान्छेले आज चाहिँ मलाई भोट गर्नुहोस् है भन्नुपर्दा कस्तो कस्तो अनौठो चाहिँ लाग्दो रहेछ।
हजुर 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 हजुर
तर यो पनि एउटा नयाँ अनुभव हो र त्यो पनि अब व्यक्तिगत रूपमा त्यहाँ मैले मलाई भोट मागेको जस्तो भए पनि फेरि पनि यो चाहिँ एक नेपाली र नेपालका लागि मागिएकाले तपाईँहरूले आफ्नो भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने म विश्वास राख्न चाहन्छु।
हजुर। डाक्टर साहब, कार्यक्रममा सहभागिता भएर तपाईँले विश्वभर छरिएर रहेका नेपालीहरू समक्ष केही बोलिदिनु भयो, आफ्नो विचार प्रस्तुत गरिदिनु भयो र हाम्रो कार्यक्रमलाई पनि विशेष महत्त्व दिँदै आफ्नो जापानमा रहेको यो व्यस्त समयलाई पनि कदर गर्दै हामीलाई पनि समय दिनुभयो थोरै। त्यसका लागि मेरो व्यक्तिगत तर्फबाट र ओएसनेपाल परिवारको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि तपाईँले यो मौका दिनुभएको छ। विभिन्न टाइम जोनमा बसेर हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र फेरि आगामी दिनहरू कुनै त्यस्ता सान्दर्भिक विषयहरू भएका खण्डमा तपाईँहरू समक्ष उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, तपाईँ लाइभ हेर्दै हुनुहुन्छ भने हामी आज डाक्टर कमल लामिछानेको बारेमा कुरा गरिरहेका छौँ र जेसिआई जस्तो एउटा संस्था जसले टप 10 यङ पर्सनालिटीहरू विभिन्न विधामा पोख्त व्यक्तित्वहरूलाई सेलेक्सन गरेर एक किसिमको अवार्ड दिइन्छ र पुरस्कृत गरिन्छ भनौँ, र त्यो क्षेत्रमा पुग्ने पहिलो नेपाली डाक्टर कमल लामिछाने हुन्। र तपाईँ उहाँलाई जिताउनका लागि मैले अघि पनि भनिसकेँ, यही लाइभको माथि लिङ्क हामीले समावेश गरेका छौँ, त्यसलाई काइन्डली फलोअप गर्नुहोला। र उहाँ टप 10 भित्र परेर नेपालको शिर उच्च राख्न सफल हुनुहुनेछ भन्दै तपाईँहरू सबैको सहभागिताको पनि उल्लेखनीय खाँचो रहनेछ भन्दै म एसबी ताम्राकार बिदा चाहन्छु। हस्त नमस्कार।